धन्नु, आज तेरे धर्मेंद्र के इज्जत का सवाल।
नेपालको फ्ल्यागै पोखरी बनाएको छ, कस्तो दामी बनाइदिएको है। तिम्रो घरको वरिपरि भन्ने गीतको सुटिङ चाहिँ यहाँ भएको। कति सुन्दर नजारा। हामी चाहिँ अहिले हिँड्दै हिँड्दै सुर्केथाम भन्ने जग्गा आइपुगेको छौँ। अस्ति यो फालेलुङ चौरी पर्यटन महोत्सव भएको थियो नि त है, याक फेस्टिभल। गाडी पनि यसरी मजाले आउनु सक्छ यहाँ चाहिँ आरामले। कुकुरहरू होइन नि, विकास दाको भत्तिज पनि भेटायो हामीले गोठमा। चाहिँ चिया बनाएको हुँदैछ हामीलाई। याकका दुधको चाय पिएँ आप लोग? हेर्नु चाहिँ गोठको कुकुरले चाहिँ रिस उठ्यो भने चाहिँ होइन, काठहरू डल्लै टोक्दा यसरी बनाउँदो रहेछ। यस्तो गोठको यो जति पनि छानाहरू लागेको चाहिँ पाङलाङ भन्छ। पहिलातिर यो चाहिँ ठिङ्ग्रेको काठको। अब के वर्णन गर्नु यसको बारेमा तपाईँले? अब यसले त मलाई झन्डै मारेन अझ त्यतिखेर। म गुराँस फुलेको हेरिहाल्नुहोस्, कस्तो मजाको कलर छ। ऊ जाङमुला सिल्पिङ बुद्ध चिनाउँदैछ उसले चाहिँ। ऊ पर होइन नि, पासाङ यहाँनिर पोच बनाउँदैछ फोटो खिच्नुको लागि है। तातो भेज थुक्पा आयो सन्दकपुरमा थुक्पा खानु। कस्तो मजाले बोर्ड लेखिदिएको छ यहाँनिर, जतासुकै चिता मनु के पुऱ्याइदिन्छु भनेको पुरा भयो त। लस्ट भ्याली होमस्टेमा है, यो चाहिँ the silent valley पनि भन्छ यो ठाउँलाई, र लास्ट भिलेज अफ इन्डिया पनि भन्छ। यस्तो छ हौ नजारा, यस्तो जाडो ठाउँ रहेछ, यस्तो पोखरी, यस्तो पानी हुँदो रहेछ। उनको स्वेटर आएर छ पिक्चरको नाम पनि।
डर। ए भिर र पहिरो खोलाको बाटो नमान्नु डर।
हेलो फ्रेन्ड्स, टासिदिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज चाहिँ म सन्दकपुर ब्लग पार्ट 2 लिएर आइसकेको छु है। पार्ट 1मा चाहिँ म तल घरदेखि यहाँ सन्दकपुरसम्म आएको देखाएको छु तपाईँहरूलाई। अब मेरो पार्ट 2 सुरु हुन्छ, सन्दकपुर एरिया भिजिट र यहाँबाट वापस। र हेर्दै गर्नु होला भ्लग, एकदम दामी हुनेछ है। अहिले दामी दामी कलरको गुराँसको फुलहरू फुलिरहेको छ यहाँनिर, मजा हुनेछ। र यदि च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिदिनु होला भन्दै सुरु गरौँ आजको। स्नोम्यान बनायो पुलिसले। स्नोम्यान हामी चाहिँ सन्दकपुर आइपुगेर पनि यहाँनिर उदय चुचुहरूकोमा होल्ड गऱ्यौँ है। अब एकछिन रेस्ट गरेर खाजा चिया खाएर चाहिँ घुम्नु निस्केको सन्दकपुरको नजारा हेर्नुको लागि है। मजा आयो पुन्छौ? हिउँ त देख्यो नि त है, एटलिस्ट है, कम्ती भए पनि। अन्त हाम्रो नानी हिउँ हेर्नै आएको थियो, अलिकति भए पनि हिउँ चाहिँ देख्नु पाएँ नानीले पनि। अब हामी तपाईँलाई सन्दकपुरको वरिपरिको नजारा पनि देखाउँछु, हेर्दै गर्नु होला भ्लग। अस्तिको दिन मात्रै परेको हिउँ हेर्नु नि, सकेर चाहिँ अब अलिअलि यस्तो मात्रै रहेछ। चिता मनु के पुऱ्याइदिन्छु भनेको पुरा भयो त। यता नेपाल, यता इन्डिया, कस्तो दामी ठाउँमा हामी हिँडिरहेको छैनन्। इङ्ल्यान्डको जमानाको गाडी हो ल्यान्ड रोभर। आम्मामामै, यो गाडीमा चढ्नु पनि सपनै हो नि हौ। गाडी नेपालपट्टि पर्छ टक्कै यहाँनिर तपाईँको, यता इन्डिया। सन्दकपुर गाउँपालिका हार्दिक स्वागत गर्दछ भने यहाँ बोर्ड पनि लगाएर छ। यहाँनिर हेर्नुहोस् है, एकदम राम्रो लेखेको छ इलाम नेपालबाट होइन। यो यसको चाहिँ तपाईँहरूले पनि ख्याल राखिदियो भने चाहिँ हाम्रो सन्दकपुर हाम्रो मात्रै होइन, नेपालको पनि हो। र यो दुईपट्टिको दुइटै देशको हो। त्यसले गर्दा यसलाई अब स्वच्छ राख्नु, यहाँको वातावरणलाई सधैँ शान्ति राख्नु हामी सबैको जिम्मेदारी हो। निलो कलरको गुराँसको फुल चाहिँ हेर्नुहोस् है, कस्तो मजाको फुलिरहेको छ जतासुकै। हामी चाहिँ टपमा चढिरहेको छ यहाँनिर टुप्पोमा, नजारा हेरिहाल्नुहोस् कस्तो दामी। अझ कुहिरो रहेछ नि दाजु है, कुहिरो नभए त हजुर दामी देख्छ नि। ल पासाङ पनि आइपुग्यो, तेन्जिङ शेर्पा हिमाल चढेको जस्तै। यस्तो रहेछ अन्त भिर, हेर्नु न कस्तो दामी दृश्य सन्दकपुरको। आमा छोरी चाहिँ ऊ तल चढ्नु मानेन, ऊ हात हल्लाउँदैछ। एकदम दामी जग्गा रहेछ यो चाहिँ। हेलो एभ्रिवान, हामी चाहिँ अहिले एकदम सन्दकपुरको पनि टपमा चढिरहेको छ। यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ सन्दकपुरको है, अर्को हाइट भएको। यहाँ चाहिँ नेपालको एनटिसी सिमहरूको चाहिँ मजाले नेटवर्क आउँदो रहेछ। हाम्रो चाहिँ एयरटेल जियो चाहिँ केही पनि आउँदैन। अहिले हामी चाहिँ टुप्पोमा छौँ यहाँनिर, एकदम प्रेयर फ्ल्यागहरू पनि लगाएको छ दामी। नेपाल तपाईँको यता यो सन्दकपुरका नेपालको भाग, इन्डियाको भाग सबै देख्दछ यहाँनिर। दामी ठाउँमा हेरिहाल्नुहोस् यहाँ।
कस्तो मजा आएको आम्मामा, यस्तो जग्गामा घुम्नु आउनु पाउनु भनेको त भाग्यको कुरा हो नि, जोसुकैले चाहेर आउनु पाउँदैन। तपाईँहरू यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ, एकदमै दामी ठाउँ, एकदम कस्तो मजाको ठाउँ रहेछ। आइसला कस्तो 360 डिग्री भ्यू आउँदो रहेछ यहाँ तर, मजाले क्या सबैपट्टि है, जहाँ भने त्यतै देख्ने र। आम्मामा ओह्रालो झर्ने चाहिँ हेर्नु चाहिँ यस्तो छ है, ढुङ्गा जोगिएर झऱ्यो भने मात्रै यहाँ त जोसुकै त नचढ्दो भनेर चाहिँ यसो जोगेर होसियारसँगले चढेर झर्नुपर्ने छ। ओह्रालो त झन् भिरभिर परेको छ। यताबाट जान्छु म चाहिँ। सन्दकपुर जाने बाटो, सन्दकपुर जाने बाटो भन्नु मैले हरेक भ्लगमा हाम्रो गाउँदेखि उकालोको बाटोहरू चाहिँ तपाईँलाई प्रायः मैले सबै भ्लगमा अलिअलि देखाइरहन्थेँ। आज चाहिँ सन्दकपुरै आएर पुरै सन्दकपुरै देखाइदिएको छु मैले तपाईँलाई। यो चाहिँ सनराइज होटल एन्ड रेस्टुरेन्ट रहेछ, बार सोप क्याफे टुर सबै हुँदो रहेछ यहाँ चाहिँ तपाईँको। आमामामा हेर्नुहोस् है, स्टिकर चाहिँ अब आँखाले नभ्याउने स्टिकर रहेछ, कति कति कहाँ कहाँको हो अब यो। जति पनि मान्छे टुरिस्टहरू घुम्न आएको छ प्रायः सबैको स्टिकर यहाँ टालेको रहेछ। दामी दामी खाले पनि रहेछ, हेरिहाल्नुहोस् एकदम मजा मजाको रहेछ। यहाँनिर एसएसबीहरू पनि घुम्दैछ ड्युटीको लागि। अब हामी चाहिँ यहाँनिर मोमो खोज्दै खोज्दै हिँडेको क्याफेमा। यो क्याफे 3636मा छ होला सायद मोमो। We love Sandakphu. तातो तातो भेज थुक्पा आयो सन्दकपुरमा थुक्पा खानु। अब आमा छोरी चाहिँ लु भेज थुक्पा अब जाडोमा। हाम्रो पनि चिकन मोमो आयो, अब चिकन मोमो खानुपर्छ। खाउँ, सुरु गरौँ है।
थाकेर आएको बेला है।
3636 नेपालमा थुक्पा र मोमो खाएर अब इन्डियापट्टि पसेको। कति सजिलो। जाडोमा थुक्पा मोमो पनि मिठै भयो, तर अलिक तलभन्दा चाहिँ महँगो, धेरै महँगो। तलको चाहिँ 3 डबल महँगो हुन्छ यहाँ चाहिँ केही पनि कुरा। तल 100 रुपियाँ पर्ने 300 रुपियाँ पर्छ, तल 50 रुपियाँ पर्ने यहाँ 150 रुपियाँ पर्छ। क्यारिङ चार्ज होला सायद है, किनभने यहाँ अब टाढाबाट ल्याउनुपर्छ, त्यसले गर्दा धेरै महँगो हुन्छ। तपाईँले जति सक्दो यहाँको ट्राभल गर्दाखेरि चाहिँ जो पनि हाम्रो दार्जिलिङ सिक्किमको लोकलहरू हुन्छ उहाँहरूले चाहिँ जति सक्दो खानेकुराहरू चाहिँ घरबाटै बोकेर आएको राम्रो, जति क्यारिङ गर्न सक्यो त्यति राम्रो। किनभने तपाईँले यहाँ आएर किन्दाखेरि चाहिँ अब तल तपाईँले 15 रुपियाँमा किन्ने वाइवाई चाहिँ यहाँनिर चाहिँ 100 रुपियाँ समथिङ परिहाल्छ र त्यति महँगो पर्छ। पकाएर दिँदा त झन् महँगो भन्छ। महँगाइ धेरै छ यहाँनिर, किनभने अब यहाँ टाढो जग्गा हो, हाइट पनि धेरै हो। त्यसले गर्दा चाहिँ जति सक्दो चाहिँ तपाईँले अब यो 100 रुपियाँ वाइवाई पर्छ भने चाहिँ मैले तपाईँलाई इक्जाम्पल मात्रै दिएको है, त्यति पर्छ भन्ने छैन, एउटा लमसम इक्जाम्पल मात्रै दिएको, त्यति महँगो पर्छ। त्यसले गर्दा तपाईँले जति सक्दो खानेकुराहरू चाहिँ घरबाट बोकेर आउनु भयो भने चाहिँ तपाईँलाई एकदम राम्रो छ। यहीँ आयो, पकाइ माग्यो, पकाएर मजाले खायो, त्यहाँबाट इन्जोय गऱ्यो है। खानेकुराहरू त यहीँ पकाउनुहुन्छ, तर फास्टफुड आइटम्सहरू जस्तै वाइवाई, म्यागी, नुडल्सहरू त्यस्तो कुराहरू चाहिँ बोकेर आएको राम्रो। छुर्पीहरू भयो, क्याडबरीहरू भयो है, त्यस्तो कुराहरू चाहिँ यहाँ आएर किन्छु भन्नुभन्दा बेटर चाहिँ घरबाटै क्यारी गर्नुहोस्, सबसे राम्रो हुन्छ। यो मेरो पर्सनल सुझाव तपाईँहरूलाई यहाँ घुम्न। सनसेट पोइन्ट चाहिँ यहाँ पर रहेछ, अब त्यहाँ हामी सनसेट पोइन्ट चाहिँ गइनँ, निकै टाढो रहेछ। यहाँ चाहिँ यस्तो छ आज बेलुकाको चाहिँ नजारा तपाईँले हेर्न सक्नुहुन्छ सन्दकपुरको। हेलो, यहाँको चाहिँ दामी छ, यहाँबाट चाहिँ हिमालहरू देख्छ। घाम अस्ताउनै लाग्यो सन्दकपुरमा। भाइ सन्दकपुर, ओ भाइ सन्दकपुर घुमेर कस्तो लाग्दैछ हौ? यो तल सेतो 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 फाइबरले बारेको चाहिँ यहाँको सन्दकपुरको एसएसबी क्याम्प हो। तर उँभो चाहिँ माथि सरकारी क्वार्टरहरू पनि छ, A hut, B hut, C hut, माथि माथि चाहिँ यो नेपालतिर चाहिँ च्यालेटहरू छ।
यहाँबाट आएर।
कस्तो लागिरहेछ? मजा आउँदैछ? अल्छी लागेको छैन नि? ए यहाँबाट चाहिँ तपाईँको दामी देख्दो रहेछ नि, कुम्भकर्ण पनि मजाको देख्दो रहेछ। हाम्रो पुन्चो सेकेन्ड टाइम है सन्दकपुर आएको, कस्तो लागिरहेछ?
हजुर।
मजा आउँदैछ?
हजुर।
घुम्नु मजा आउँछ नि है।
हजुर।
घाम अस्ताउँदै धरतीमा स्वर्ग कहीँ छ भने चाहिँ यहीँ हो भन्ने चाहिँ पक्कै जस्तो लागिरहेछ। यस्तो दामी हेर्नु नजारा सबै देखिरहेछ, मजा आइरहेछ। तपाईँहरूलाई पनि हेर्नु मजा आएर हेर्नु कस्तो चाहिँ दामी नजारा देखिरहेछ। टेन भने चाहिँ यहाँ रहेछ नि। ए कस्तो दामी नजारा हेर्नु नि, आधी नेपाल आधी बेङ्गल, कस्तो दामी। ए
भाइलाई चाहिँ झार्नु न।
हिमालहरू हेर्नुहोस् है, पारी पारी क्या दामी, कस्तो मजाको सिल्पिङ बुद्धहरू दामी देखिरहेछ आज।
हेर त होल।
ऊ जाङमुला सिल्पिङ बुद्ध चिनाउँदैछ उसले चाहिँ, ऊ पर हेर्नु नि भगवान् बुद्ध सुतिरहेको छ, सेम देख्दो रहेछ। ए
बस्नु न, यता हेर्नु न।
मजाले भाइ सन्दकपुर आइस पछि आएर नआइज भन्दा त खेद्दा पनि भागिन छैन, अब यस्तै हुन्छ। भाइ त सन्दकपुर देख्यो, भाइले सन्दकपुर घुम्यो, अरू छोडिदिनु नि। पासाङ यहाँनिर पोच बनाउँदैछ फोटो खिच्नुको लागि है, फोटोसुट पनि हुँदैछ। एकदम गोल्डन कलरको मजाले हेर्नु नि घाम टक्क अनुहारमा हुँदो रहेछ नि त। त्यहाँबाट अहिले हिउँ भेटायो कति रहेछ मजा त, हिउँ खेल्नु त पाइन् त हातले है, खुसी लाग्यो।
भयो। हजुर। अलिकति। हजुर। हजुर।
ओके, हामी जङ्गलमा चाहिँ हिउँ खेल्नुको लागि मात्रै सन्दकपुर आउँछु भनेर आएको है।
हजुर।
धन्न उसले हिउँ अलिकति भए पनि हिउँ चाहिँ भेटायो। यसपालि त अलिक ठुलो भएर आएको हाम्रो नानी है, पहिला आउँदा त सानै थियो नि त हाम्रो नानी।
हजुर।
सबैजना मस्त बिजी आफ्नो आफ्नो फोन बोकेर टक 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 भिडियो बनाउँदैछ सबैजना।
आफ्नो है। भाइ उठ। भाइ।
नजारा पनि त्यस्तै छ नि त हौ, हेर्नुहोस् न कस्तो मजाको छ्याक्कै परेको। हामी चाहिँ यहाँनिर भ्यू पोइन्टमा आएको थियौँ। यहाँबाट चाहिँ तपाईँको हिमालहरू प्लस 360 डिग्री भ्यू सन्दकपुरको डोल्लै देख्दो रहेछ है। त्यसले गर्दा हामी चाहिँ यहाँ आएर हेरिकन अब फेरि हामी ओह्रालो झर्दैछु, किनभने साँझ पनि पर्नै लाग्यो, अब घाम डुब्ने बेला पनि भयो। सनसेट पोइन्ट पनि रहेछ यहाँभन्दा अलिक पर अगाडि, तर हामी त्यहाँ चाहिँ जाँदिनँ, किनभने हामी तलबाटै रिम्बिकबाटै हिँडेर आएकोले गर्दा धेरै थकान महसुस भइरहेछ। अरू जग्गामा त थाकेर हत्तु भएर नै हुने, लखतराई हुने, तर यहाँ चाहिँ अब यस्तो दामी दामी चाँप गुराँस फुलिरहेको, हिमाल देखिरहेको, यस्तो मजाको नजारा है। यस्तो देखेर त अन्त कहाँ गलेको महसुस पनि हुँदो रहेछ, गलेको पनि ठिक हरायो। त्यसले गर्दा हामी मजाले यहाँनिर घुम्दैछु। हेर्दै गर्नु होला भ्लग। डस्टबिन हेर्नुहोस् है, रेड पान्डा भएको सेभ my habitat भनेर लेखेको। यहाँ चाहिँ बोट हो सिङ्गलिलाको। आगन्तुकहरू पनि एकदम कम मात्रामा, सधैँभन्दा चाहिँ कम्ती नै रहेछ है। भिडभाड एकदम कम्ती, यस्तो बेला चाहिँ मजा आउँछ नि घुम्नु हेर्नु पनि, एकदम नजारा त्यस्तै। आज घाम पनि लागिदियो। सनसेट चाहिँ हुनै लाग्यो, सनसेट हेर्नु चाहिँ माथि चाहिँ हेर्नु नि, म टुरिस्टको चाहिँ कति हुलो होला सनसेट हेर्नु बसेको टुरिस्ट हेर्नै माथि। आमामा एक घोल बसिरहेको छ सनसेट हेर्नुको लागि। सनसेट र सनराइजिङ त के हेर्नु हामीले भयो, हाम्रैबाट पनि देखि त हाल्छ। ऊ तल ऊ आमामा कत्रो सिङ भएको याक आउँदैछ हेर्नु नि। आउँदैन। आमामा गुराँस फुलेको हेरिहाल्नुहोस्, कस्तो मजाको कलरको। हामी चाहिँ खाना खानु बसेको, फक्सिया सब्जी दाल अन्डा करी पापड। हजुर हुन्छ हजुर, ल सुजु हामी खान्छ ल।
ल ल ल, हामी खाना खाइहाल्छ अहिले, गर्छु ल।
ल
ल ल, पुन्चु।
चौरीले जन्मेको रहेछ भर्खर। सन्दकपुरको बिहानैको मौसम चाहिँ यस्तो छ, याकहरू पनि उठेको छैन, पर सुतिरहेछ। चिया पिउँदैछ हामी चाहिँ। अब चिया खाजा खाएर चाहिँ हामी यहाँबाट लाग्ने। आउँदै चाहिँ हामी उँधो जरायोबाट जरायोहरू हुँदै है च्याक्सिङ खर्कर हुँदै आएको थिएँ। अब हामी जाँदा चाहिँ फेरि यहाँबाट उता मोलेहरू हुँदै, के मोले होइन, मोलेहरू हुँदै जान्छु। हेर्दै गर्नुहोस् ल भ्लग। आज अब सन्दकपुरबाट हामी घर फर्किने है। मजा आयो यात्रा, अब झन् मजा आउँछ होला। गुराँसहरू फुलेको हेर्दै हेर्दै जानु ल। भायासिरी खोलापट्टि जान्छु मोले भएर। आम्मामा बाफ उडेको त। ल thank you छम, गयो ल हामी।
हुन्छ, welcome.
ल चुचु, हामी चाहिँ अब सन्दकपुरबाट हिँडेको घरतर्फ है। यो भेन हेरेनस्, अब ओमिनी भेन पनि सन्दकपुरमा कुदाएरै ल्याएको अरे उहिले। अब यस्तो आइपुग्नु भनेको त मामुली कुरा होइन है। अहिले त यो भेनलाई चाहिँ पर्मानेन्ट राखेर यो भित्र नै रेस्टुरेन्ट खोलेर हेर्नुहोस्, थुक्पा मोमो चाउमिन बर्गरहरू चाहिँ यो भित्र बनाएर बेच्दो रहेछ। एकदम राम्रो इनिसिएटिभ लाग्यो मलाई चाहिँ। तर यो कुदाएरै ल्याएको भन्दा चाहिँ मलाई पनि उयो लाग्यो, ओमिनी भेन कुदेर सन्दकपुर पनि आउँदो रहेछ नि त। आम्मामा लेन रबरहरू हेरिहाल्नुहोस् उहिलेको।
यो ढुङ्गामाथि चाहिँ उहिलेदेखि नै मान्छेले फोटो पुरा खिच्थ्यो। सन्दकपुर आएपछि चाहिँ यहाँ फोटो खिचेको चाहिँ हुन्थ्यो हुन्थ्यो जसले पनि। साह्रो दामी छ ढुङ्गा चाहिँ। यहाँदेखि माने भनेको चाहिँ 32 किलोमिटर रहेछ। यो उकालोबाट गयो भने चाहिँ, यहाँबाट चाहिँ फालुट गयो भने चाहिँ 20 किलोमिटर छ फालुट चाहिँ यहाँबाट। ए यो चाहिँ माइमजो नेपालहरू रहेछ है। ए सिद्धेपुर।
सिद्धे गोठ भन्छ गोठ, सिद्धे गोठ।
ए कस्तो दामी ठाउँमा रहेछ हेर्नु नि। आम्मामा गुराँसहरू पनि फुलेर रहेछ ड्याम्मै है। हेरिहाल्नुहोस् न हौ कस्तो दामी दामी भेराइटिजको छ। यो चाहिँ फालुट, सन्दकपुरदेखि फालुट जाने रोड हो। ए आमामा टुरिस्टहरू आउँदैछ फालुटबाट। ए फुल हिजो पनि हामी उकालो आउँदा चाहिँ मौसम एकदम राम्रो थियो, दामी भयो। अहिले हामी यहाँबाट अर्कै बाटो श्री खोला निस्किने बाटो भएर जाँदैछौँ साबरग्रामपट्टिबाट। यतामा अहिले बिहानै हो, जाडो जाडो छ। ब्रेकफास्ट खाएर चाहिँ हामी निस्केको है सन्दकपुरदेखि चाहिँ। मौसम दामी हो भने चाहिँ वरिपरिको नजारा पनि एकदम दामी साफ आउँछ। तपाईँहरूसँग त म सेयर गर्दैछु है, हेर्दै गर्नुहोस् ब्लग। गुराँसहरू फुलेको हेरिहाल्नुहोस्, याकहरू चरिरहेको है। परबाट मान्छेहरू पुरा आइरहेछ घुम्नेहरू चाहिँ, टुरिस्टहरू। ऊ तल जान्थ्यो हाम्रो नानीहरू चाहिँ। फाल्टु त माथिल्लोबाट है। ए जाँदैछौँ हामी चाहिँ घरतर्फ टुर खतम गरेर। त्यो दुईजना फरेनर्सहरू क्या स्पिड हिँड्छ त्यो गाइडसँग। ऊ पारी हेर कस्तो दामी फुलिरहेको। हाम्रो पुन्चु नानी चाहिँ हिँडेरै सन्दकपुर आइपुग्यो है। आम्मामामा बोक्नु परेन, अहिले हिँडेरै फर्किँदैछ हाम्रो नानी। यहाँदेखि चाहिँ फालुट मात्र 19 किलोमिटर मात्रै रहेछ। हेरिहाल्नुहोस् यहाँ बेन्चमार्क। अब हामी त यहाँबाट सट्टै जाने। ऊ यहाँ पर पनि बस्छ।
नयाँ हो आल भन्ने। ला पुरा पो भिजेछ त हौ।
आज चाहिँ हामीहरू घर फर्केको पुरा मजा लागिरहेको छ।
मजा आयो,
हजुर
टफ थियो नि तर है ट्राभल त।
हजुर।
हाम्रो नानीले सर सक्सेस गऱ्यो नि है। के दामी फुलेको है। आम्मामामा हेर
सन्दकपुरको सबैभन्दा बेस्ट रहेछ है।
क्यामेरामा त हेरे ड्रोनले। फुलै फुलको बिचमा आम्मामा हिँड्नु पाउनु भनेको मामुले हेर, यस्तो फुलै फुलको बिचमा, फुलै फुलको बिचमा हामी हिँडिरहेको छौँ। हेर न हेर न फुल हेर न, होइन नि। हाम्रो छोरीले चाहिँ यहाँ गुराँसको फुलको हेर्दैछ, क्या दामी फुलेको छ होइन नि।
हजुर।
आमामामा उहाँ हेर्नु आयो न, तल तलतिर हेर्नु फुलेको। यात्रा एकदम गजबको मजाको बबाल हुँदैछ। फुलै फुलको बिचमा हामी हिँडिरहेको छौँ, एकदम मजा आएको छ। अरू मौसममा हल्का तब्दिली आएर अहिले अलिक भुइँ कुहिरो लागिरहेको छ, तर बाँकी यस्तो खाले गुराँसको फुल चाहिँ तपाईँले हर जग्गा देख्नु पाइरहेको छ। एकदम मजाको दृश्य। ए आमा छोरी पनि एकदम फुलहरू हेर्दै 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 जाँदैछ। हेर्दै गर्नु होला ब्लग। तपाईँले मेरो क्यामेरामा हेर्नुहुँदा ल, क्यामेरामा अब यति दामी आइरहेको छ यो भ्यू छ भने तपाईँको आफ्नो खुल्ला आँखाले यो नजाराहरू हेर्नु आउनु पायो भने चाहिँ तपाईँले चाहिँ म अहिले स्वर्गमा छु भन्ने जस्तो आनन्द आउने हुन्छ। त्यस्तो दामी चाहिँ रहेछ यहाँनिर। आमामामा आमा छोरी यहाँ गुराँस चिमलको फुलको आनन्द लिँदै लिँदै अगाडि अगाडि है। छोतर त झन् अगाडि नै पुग्यो कुदेर रमाएर तल रातो गुराँस हेर्नुको लागि हामी चाहिँ यहाँ जाँदैछु। एउटा एउटा पनि रुख खाली छैन रहेछ गुराँस चिमलको चाहिँ। ए सबैमै फुलै फुल छ।
हामी चाहिँ एक्चुअलमा सन्दकपुर आउनुको मेन उद्देश्य चाहिँ हिउँ हेर्नु भनेर आएको। हिउँ पनि हेऱ्यो कम्ती मात्रामा, तर हिउँभन्दा पनि डरलाग्दो हेराइ चाहिँ अब यो गुराँस चिमलहरू हेराइ भयो। अब यस्तो दामी फुलेको त हेरिहाल्नुहोस् तपाईँ, कुनै बोट खाली छैन, जता क्यामेरा घुमायो त्यतै फुल देख्छ, जता हेऱ्यो त्यतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो, कता हेरौँ हेरौँ भइसक्यो यहाँनिर। धुम्म यता नेपालपट्टिबाट चाहिँ ए हेरिहाल्नुहोस् है, आँखाहरू रातै हरियै निलै पहेँलै भइराखेको। हामीले चाहिँ घाम दामी लाग्छ भनेर सनग्लासहरू पनि लगाएर आएको थिएँ, बल्ल अलिअलि घाम लागेर सनग्लास लाउने मौका पाएँ। केस चाहिँ टोपी लगाएर तर जिङजिङै छ। यहाँ तल चाहिँ अब तल म गुराँस फुलेको देखाउँछु है, कस्तो चाहिँ फुलेको रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई म यहीँ गुराँसकै फेदमा आएर मात्रै देखाउँछु भनेर चाहिँ आएको म यहाँ गुराँसको फेदमा। ए हेरिहाल्नुहोस्, यो कम्ती हो, यो अलिक ज्यादा हो। ल हेर्नुहोस् लाली गुराँस, आम्मामामामा कस्तो दामी फुलेको छ है। यस्तो नजारा हेर्नु पाउँदा कति मजा आउँछ त। आम्मामा त्यो पनि आफै हातले यसरी हेर्नु, यस्तो हाँगा त्यो फुलिराखेको हाँगाहरू छुनु पाउँदा चाहिँ अब टिप्नु चाहिँ हुँदैन। तर म चाहिँ सबैलाई यही अनुरोध गर्न चाहन्छु, कतिले अब यसरी फुलिराखेको फुल देखेर टक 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 यसरी हाँगा भचाएर चाहिँ हातमा बोकेर डुलाएको पनि मैले देख्छु, त्यो चाहिँ एकदमै ठुलो पाप हो। किनभने उसलाई पनि जिउने इच्छा हुन्छ, जतिसम्म ऊ फुलेर झर्छ त्यो अर्कै कुरा, तर फुलिराखेको बेला चाहिँ टिपेर चाहिँ चुडाएर है यसरी यताउता बोकेर हिँड्नु चाहिँ पाप हो। लक्ष्मीप्रसाद देवकोटाले पनि एउटा कविता भनेको छ नि त, नचुट्नु हेर कोपिला नटिप्नु पाप लाग्दछ भने क्या, नमार्नु हे चराचरी सराप आँसु डाक्दछ भने पहिला केटाकेटीमा पढेको है हामीले त्यो कविता। त्यो कविताको पङ्क्तिले पनि त्यही भन्छ कि फुलिराखेको फुलहरूलाई चाहिँ आँखाको लागि मात्रै हेर्नुको लागि, हातले टिप्नुको लागि चाहिँ होइन यो कुराहरू चाहिँ। अब सुन्दरता हेरिहाल्नुहोस्, अब यस्तो सुन्दरता भाताभुङ्ग पार्नु त राम्रो होइन नि त है। यस्तो दामी फुलिरहेको छ हेर्नुहोस्। र भ्लग हेर्दै गर्नु होला, हामी चाहिँ फर्किँदैछु घर। अझै देखाउँछु तपाईँलाई म रिम्बिकपट्टि यहाँबाट जाँदा कस्तो कस्तो जग्गाहरू देख्दछ भनेर।
हजुर।
ल आमा छोरी चस्मा लाउने भयो। हामी चाहिँ फालुटको छेउमा आइपुग्नु आँट्यौँ अहिले चाहिँ। नानी बिचरा हिँड्दै आउँदैछु। फालुट चाहिँ यहाँबाट 17 किलोमिटर रहेछ। हामी चाहिँ फालुटपट्टि नगएर ओह्रालो जानुपर्छ साबरग्रामपट्टि। हेर्दै गर्नु होला भ्लग, एकदम दामी नजारा छ, मजा आउँछ है। हामीलाई त मजा आएर छ नि, तपाईँहरूलाई पनि भिडियो हेर्दा मजा आउँछ नि। यसले त मलाई झन्डै मारेन अझ, अत्तेरिका एट्याक पो गर्दो रहेछ त, एकदम मजाको गर्दो रहेछ यसले, तर एट्याक गर्दो रहेछ नि औ गाँठे है। रिस उठेको बेला सबैले फोटो खिचेर खिचेर मजाको लोकेसन।
झन्डै खेदेँ त।
साथ त झन्डै लाग्यो हो र।
यहाँ त दामी भएको थियो।
ऊ हाम्रो छोरी बिस्तारै बिस्तारै हिँड्यो नि त। यो त भुइँमा झरेको छ आफै बिचरा, हेर्नु नि कस्तो दामी कलरको। तर यो वाइटमा पिङ्कतिर त भक्कु रहेछ ओह्रालो। ओ तल हेर्नु नि, यहाँ चाहिँ अर्कै कलरको पिङ्क पनि होइन, कुन कलर यो,
जुम गर्दै देखाउनु त तपाईँकोले त जुम हुन्छ।
कस्तो दामी कलरको फुल रहेछ नि। ऊ तल
यो पाखा चाहिँ दामी रहेछ।
अर्कै कलरको रहेछ यहाँ चाहिँ। यो भ्यालीमा चाहिँ तपाईँले यो खाले चिमल भेट्नुहुनेछ, यो खाले। यो त भुइँमा आफै झरिरहेको छ, मैले टिपेर ल्याएको, कस्तो माया लाग्दो। ए
यो अझै हिउँले पो बिगारेको होला है नत्र त।
अँ यो क्वालिटीको चाहिँ अब यहाँ हाम्रै एरियामा पनि एकदमै कम मात्रामा पाउने रहेछ हेर्नु। कस्तो दामी छ हेर्नु नि, आइसला अति भाग्यमानी हौ हामी त। आमामा हेर्नु, फुलसँग खिच्न मन लाग्यो, यस्तो दामी हेर्नु। आम्मामा लु यस्तो रेयर हामीले पनि दिएको थिएन यस्तो खाले त होइन। आम्मामा वा होइन, ए यस्तो हेर्ने छ आउनु चाहिँ रिम्बिकबाट सन्दकपुर, रिम्बिकदेखि सन्दकपुरको उहिले ट्राभल त्यत्तिकै उहिलेदेखि तेन्जिङ नोर्गे रोडमा कहाँ हो त है। यस्तो यस्तो चिजहरू हेर्नु पाउँछ हेर्नु, गाडीमा गयो भने केही पनि देख्नु पाउँदैन है। हेर आम्मामामा, यी हेरिहाल्नुहोस् मसिनो बच्चा फुल्नु फुल्नु आँटेको चाहिँ यस्तो हुँदो रहेछ। मजा आयो जे होस् है। आएर आत्था भन्दै हिँडेर भए पनि यस्तो दामी जग्गा हेर्छु हेर्नु पाएँ है। वा होइन, अब के वर्णन गर्नु यसको बारेमा, तपाईँले अब हेरिहाल्नुहोस् फुल तपाईँ आफै।
मैले यसको बारेमा केही भनेर साध्य छैन, निशब्द बने म यो फुल देखेर चाहिँ। यस्तो यस्तो भेराइटीको गुराँस चिमलहरू हेरेँ कि मैले, र तपाईँहरूलाई पनि देखाएँ मैले है ब्लगमा। आम्मामामा, लु यस्तो त देख्नुभयो। त्यही कारण चाहिँ ट्राभल सन्दकपुर तपाईँहरू आयो भने चाहिँ गाडीमा नआएर चाहिँ हिँडेर यता हाम्रो गाउँठाउँबाटै
अहिले पनि अब यो हप्ता दिनसम्म बस्छ यो, त्यो भएर नि
एक हप्तासम्म यो बस्छ नि।
हप्ता दिनसम्म चाहिँ
रिम्बिकबाट हिँडेर आयो भने चाहिँ यस्तो यस्तो देखेर तपाईँले
तपाईँहरू आउनु चाहन्छ भने चाहिँ आउनुहुन्छ भने चाहिँ।
दृश्य हेरेर चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। अब तपाईँहरू मान्यो भने गाडीमा आयो भने त स्वयं सन्दकपुर आयो स्वयं फर्क्यो, त्यस्तो केही पनि छैन। तर हामी यसो हिँडेर आयो भने चाहिँ यसरी यस्तो दामी दामी फुलहरूको यस्तो नजाराहरूको लुत्फ उठाउन सक्नुहुन्छ। हेरिहाल्नुहोस्। ल यस्तो दामी ठाउँ छोडेर जान्छु, सम्झना मुटुमा राखेर अमिट छाप बोकेर है, बिर्सेर पनि बिर्सिन नसक्ने ठाउँ, यस्तो दामी। ल यहाँ चाहिँ पासाङले फोटो खिच्दैछ भाइहरूको।
गोर्खामा हेर,
गोर्खामा आइपुग्यो। आमामा, हाम्रो पछि पछि माथि बस न। यता भाइ गाडी आउँदैछ, गाडी पनि यसरी मजाले आउनु सक्छ यहाँ चाहिँ आरामले, 4x4 गाडीहरू। तर गाडीमा हिँडेको भन्दा चाहिँ अब यसरी हिँडेकै एकदम राम्रो, किनकि हिँडेर चाहिँ अब सबै नजाराहरू यसरी भ्यूहरू क्याप्चर गर्नु सक्नुहुन्छ तपाईँले आफ्नो खुल्ला आँखाले है, मजाले। हामी चाहिँ मकै खाँदै हिँड्दैछु। मकै चाहिँ अब जतिमै यस्तो हाई अल्टिट्युड एरियामा चाहिँ मकैले चाहिँ अब लेक लाग्दैन अरे। लेक लाग्दैन भन्नुको मतलब जो यहाँको माउन्टेन सिकनेस हुन्छ होइन, क्लाइमेट चेन्जको कारणले गर्दा त्यो चाहिँ हुँदैन। अब उहिलेको मान्छेको भनाइ अदुवा लसुन मकैहरू चाहिँ हामीले उँधो अलिक गरम ठाउँबाट जाडो एकदम हाई अल्टिट्युड एरियामा आउँदा चाहिँ त्यो सब कुराहरू घरबाटै प्रिपेरेसन गरेर बोकेर आयो भने चाहिँ तपाईँलाई कुनै पनि प्रकारको माउन्टेन सिकनेसमा तपाईँको अब टाउकोहरू दुख्नु है, हात खुट्टा दुख्नु, भोमिटिङहरू हुने, त्यस्तो धेरैवटा सिकनेसहरू तपाईँले भोग्नु पर्ने हुन्छ हाइल्टीमा आउँदा। तपाईँले घरबाट मकै भुटेको मकै बोकेर, भुटेको भटमास त्यस्तो कुराहरू लिएर आयो भने चाहिँ हुँदैन अरे हाइल्टीमा, माउन्टेन सिकनेस चाहिँ हुँदैन भनेर एउटा पुरानो बाजे बोजूदेखि भनाइ छ र हामी चाहिँ मकैहरू भुटेर बोक्छौँ। तपाईँहरू पनि यस्तो हाई अल्टिट्युड एरियामा आउँदा चाहिँ मकैहरू भुटेर घरबाट बोक्नु होला, धेरै सहायक सपोर्ट गर्छ त्यसले चाहिँ तपाईँहरूलाई, एनर्जी पनि दिन्छ। हामी यहाँ ट्राभल गर्दा चाहिँ इन्डिया नेपाल, इन्डिया नेपाल, कतापट्टि इन्डिया कतापट्टि नेपाल पसे अत्तपत्तै नरहने रहेछ। जब जब हामीले कहीँ पनि यस्तो बेन्चमार्क पिल्लरहरू देख्छौँ तब चाहिँ थाहा हुने रहेछ हामी चाहिँ इन्डियामा रहेछौँ, हामी चाहिँ नेपालमा रहेछौँ भनेर। हामी अब थाहै नपाएको इन्डियामा चाहिँ नेपालभित्र पसेको रहेछु, पिल्लरले मात्रै जाल पायौँ। यो तल देख्दा चाहिँ याकको गोठ हो।
देखाएको होला।
नेपाल इलाकामा चाहिँ अहिले पनि गोठहरू यसरी छ। हाम्रो इन्डियापट्टि चाहिँ फरेस्टले पहिला ब्यान गरिदिएको, नेपाल साइडमा चाहिँ यसरी गोठ पालेर यहाँ तपाईँले छुर्पी दही मही किनेर खान सक्नुहुन्छ। अन्त यसरी याकहरूको एकदम दृश्य अवलोकन गर्न सक्नुहुन्छ। नजारा त तपाईँले अलरेडी यस्तो दामी छ, हेरिहाल्नुहोस्, केही भन्नै पर्दैन यसको लागि। याकको बच्चा हेरिहाल्नुहोस्, औ सानो बच्चा, मोहिनी मोहिनी पुक्तुरेहरू होइन नि, चौरीको बच्चाहरू के दामी। ल यस्तो दामी नजाराभित्र छु हामी यहाँ, याकको मसिनो बच्चाहरू। यहाँ तल चाहिँ गोठ हो नेपालपट्टि साइडमा। अब यहाँ चाहिँ छुर्पीहरू पाउँदो रहेछ। अब हामी चाहिँ टोक्नको लागि छुर्पी एकदम अर्ग्यानिक हुन्छ यहाँ चाहिँ, अब मिलावटहरू हुँदैन, एकदम छुर्पी। अब हामी चाहिँ छुर्पी किन्नु गइरहेको छ यहाँनिर, एकदम मजाले दामी दामी खाले छुर्पी पाउँछ यहाँ चाहिँ, त्यस्तो दाम पनि पर्दैन, ठिकैको दाम रिजनेबल प्राइसमा पाउँछ। यस्तो गोठको यो जति पनि छानाहरू लागेको चाहिँ पाङलाङ भन्छ, पहिलातिर यो चाहिँ ठिङ्ग्रेको काठको हो पाङलाङ। उहिले उहिले हाम्रोतिरको घर पनि यस्तोले छाएको हुन्थ्यो, तर त्यो घरहरू चाहिँ अहिले यस्तोले छाउनु छोड्यो है। उहिले चाहिँ घर पनि यस्तोले छाएर बनाएको हुन्थ्यो। औ भित्र लु सेसे मात्रै भएछ दुईजनै। खै झोला चाहिँ माथि छोड्यौ?
माथि छ।
ए के पनि हुँदैन, औ लु के पनि गर्दैन, त्यो कुकुरले गर्दा पो त। यहाँ सानोनिर हेर्नु नि, आइचेले हेर न यहाँ, क्युट न क्युट। ल यो गोठ चाहिँ यस्तो हुन्छ, फोहोर मैला जताततै नफालौँ भनेर यहाँ पनि लेखिरहेको छ। ए आइसले यस्तो अर्ग्यानिक जिन्दगी जिउनु त।
हेर्नुहोस् आगो गुट्टु टुटु बोलिरहेको छ है। कस्तो हुँदैछ हौ गोठभित्र?
दामी कुकुरले सत्तु खायो टिबेटन मास्टिफ उम्केर।
कुकुरले चात्तो खायो नि तर म टिप्टेन मास्टिफ उम्केर चिलिम खेला नि। यो चाहिँ ज्याकेट हो यहाँनिर लाउने। ए यो कुकुर उम्केको थियो यत्रो टिप्टेन मास्टिफ। यसले चाहिँ भेटेको भए त चिलिम खेलाउने नि धन्न बाँधे मालिकले। डेन्जर। छुर्पी चाहिँ यसरी बनाउँदो रहेछ गोठतिर हेर्नु। आम्मामामा, यता दिदीहरूले चाहिँ बनाउँदैछ छुर्पी।
टमी भए त कहिले मरिसक्यो, कहिले उयो लडाइँ खेल्दै गरेको
यहाँ त पुरा सुटिङहरू हुन्छ नि दिदी।
टमी भए त कहिले उयो लडाइँ खेल्दै गरेको
यस्तो हाल्दा चाहिँ फटाउँछ नि।
ए यसरी हालेर फटाउँदो रहेछ नि त पनिर। होइन चिया खान्न दिदी, हामी जान्छौँ टाढो जानुपर्ने हो कि, टाढो पुग्नुपर्छ कि हिँडेरै।
होइन चिया खाँदिनँ।
चिया होस् खान्न हामी।
ए होइन, उसले भनेको
पाइँदैन फेरि, अब त पाउँदैन त।
ए छुर्पी चाहिँ हेर्नुहोस् है कस्तो दामी सुकाएको छ।
छुर्पी चाहिँ कसरी लङ्गडा हो दिदी?
हजुर,
यो छुर्पी चाहिँ यो त मान्छेले खाने है यो।
आइसला
त्यो मान्छेले खाने।
ए
याकको छुर्पी, याकको छुर्पी आइसले।
अस्ति उनको स्वेटर मुभी यहीँ भएको सिधा यहीँ सुटिङ भएको जस्तो लाग्यो, यस्तै जग्गा देखाएको छ।
हँ हो र,
मेरो नाम यहीँ आएको हो दिदी।
के दामी याकको छुर्पी।
गरेको छ त।
ए यहीँ सुटिङ भएको छ उनको स्वेटर भन्ने मुभी चाहिँ। अस्ति यो फालेलुङ चौरी पर्यटन महोत्सव भएको थियो नि त है, याक फेस्टिभल,
यहाँ फेस्टिभल हुने जग्गा त यहाँ नजिकै हो त है दिदी। अस्ति म यहाँ तल है
त्यति बेला पाएको सम्मान पत्र पो रहेछ त।
त्यो माथि।
हो, हामी भएकोमा आउँछ त्यो फेरि हो।
छुर्पी बनाउने प्रोसेस यस्तो हुँदो रहेछ, हेरिहाल्नुहोस्। आम्मामामा,
यो कुकुर देखेपछि यस्तै गर्छ साह्रो त के यस्तो काट्दा नराम्रो
हजुर
यो माथि चाहिँ हेर्नुहोस् ठुल्ठुलो नकाटेको
हुन्छ। त्यो नकाट, त्यो फ्याट नभएको चाहिँ अलि हेर्छ, अलि यता चाहिँ हेर्छ नि।
खै। ल यहाँ आम्मामा छुर्पी हेरिहाल्नुहोस्।
बेचाउ माथि ढ।
गोठमै आएर यसरी छुर्पी किनेर खानु पनि भाग्यकै कुरा हो नि हौ।
तपाईँहरूको घर चाहिँ यता मुनि पराङबुङ
आम्मामामा,
अँ, हाम्रो पराउनु खेत हो।
राईहरू हो तपाईँहरू?
अँ, राई।
ए
ए 40 लिटर जस्तो दुध यसरी पकाएपछि चाहिँ तपाईँको यस्तो एउटा चाहिँ निस्किँदो रहेछ, एउटा चपिङ बोर्ड जत्रो एउटा चाहिँ निस्किँदो रहेछ।
एउटा एक एक पत्र खालि।
चपिङ बोर्ड जत्रो त हुँदो रहेछ नि त यत्रो भानको।
यस्तै एउटा पाउँछ त खाँदैछ।
हामी चाहिँ अहिले हिँड्दै हिँड्दै सुर्केथाम भन्ने जग्गा आइपुगेको छौँ। ए याकको छुर्पी हेरिहाल्नुहोस्।
सुर्खेको गोठमा आएर या
आम्मामा, सुर्केथाममा 700 रुपियाँ किलो मात्रै रहेछ यहाँनिर याकको छुर्पी, कति सस्तो। यो त काटेर मसिनो मसिनो बनाएर बेच्यो भने त अन्त हाम्रो रिम्बिकतिर त 1000 पनि ज्यादा हुनेछ नि। होइन ठिक्कै टाइममा आइपुग्यो छुर्पी बनाएको पनि हेर्नु पाउने है।
छुर्पी बनाउनु
छ है।
कति कति लाग्छ यो बनिनु चाहिँ?
ए हजुर,
यो अब यो बनायो नि, कति दिन लाग्छ यस्तो हुनु?
एकछिन यता उयो हालेर फोल्ड गरेर थिच्नुपर्छ नि, गरौँ प्रेस गर्नुपर्छ यसलाई। उहिले त अब ढुङ्गामा चिल्लो चिल्लो ढुङ्गामा थिच्थ्यो कपडाले, अहिले त मसिन आएको छ है यस्तो घुमाएर थिच्ने। अहिले धेरै कुरा सुविधा भएन उहिले हेरेर। उहिले त हाम्रो उता रिम्बिकतिर पनि गोठ थियो नि पुरा, याकहरू पाल्नु दिन्थ्यो, अहिले बन्द गरिदिएर छैन नि।
यो चाहिँ के यसरी पेलेर
हजुर पहिला त
ल खानीमै आएर यस्तो छुर्पी खाँदाखेरि चाहिँ अर्कै फिल हुँदो रहेछ।
यो खानेमा आएर बजारमा किनेर खाने बानी है, अब यहीँ खानु पाउँदा त आम्मामा।
याक का दूध का।
ल हाम्रो यहाँ चाहिँ चिया पाक्दैछ एकदम याकको दुधको। अब चिया खाने कलकत्ताबाट आएको टुरिस्टहरू पनि रहेछ दुईजना यहाँ। चिया आप लोग भी चाय पिएंगे?
हाय,
याक का दूध को चाय पिएंगे आप लोग?
हाँ, नया चीज है।
हाँ जी, आप लोग एकदम नया चीज होगा। सानो यता भेडा बाख्राको बच्चाहरू छ। जति पनि तपाईँले काठ देख्नुहुँदैछ योहरू चाहिँ पाङलाङ भन्छ है। यहाँ चाहिँ सबै रुख चिरेरै बनाएको हो उहिले। पहिला पहिलाको जमानामा चाहिँ हाम्रोतिर गाउँघरमा पनि यसकै घर हुन्थ्यो, आजकल चाहिँ बनाउनु छोड्यो नि। यो चाहिँ बन्चरले बङबङ चिर्दा चाहिँ एकदम सिधा आरीहरूले काटेको छ, चिरिन्छ यो काठ चाहिँ गोप्रे ठिङ्रेको। त्यसको चाहिँ घर छाना छाएर भित्तामा यसले बारेर चाहिँ उहिले घर बनाउँथ्यो हाम्रोतिर पनि यस्तो। अब यो धेरै हराएर गइसक्यो, विलुप्त भइसक्यो।
र यहाँ नेपालमा चाहिँ अझै पनि रहेछ यस्तो गोठहरू, हेरिहाल्नुहोस्। चिया तारेको खाइनु भयो अझै, त्यो पनि याकको दुधको। आज यता दिदीले चाहिँ चिया बनाएर खुवाउँदैछ हामीलाई। याकको घिउ चाहिँ 700 रुपियाँ किलो अरे यहाँ गोठमा चाहिँ, हेर्नुहोस् है।
कतिजना त हुन्छ भाइहरू?
विकास दाको भत्तिज पनि भेटायो हामीले यहाँ गोठमा। ट्राभल गर्दा कहाँ कहाँको मान्छे भेट हुन्छ नि त है।
हजुर हजुर।
याकको दुधको चिया खाइँदैछ गोठमा, हेर्नुहोस् है।
हामी कोही खान्छ चिया तिमीहरू?
चिया खाने भने खानु है बहिनी।
रिस चाहिँ कति उठेको होला आमा, होइन त्यत्रो बाकल चाहिँ डोलोलाई चिरेछ पाङलाङ चाहिँ पोखरे बाछा सानो माथि गाडी आएर रोकिरहेको छ। हामी चाहिँ गोठमा छुर्पी किन्यौँ, अन्त मजाले याकको दुधको चिया सिया खाएर चाहिँ अब ओह्रालो लागेको है। एकदम अर्ग्यानिक जिन्दगी रहेछ नि गोठमा, क्या मजाको दामी लाग्यो, मजा आयो। अब हामी ओह्रालो झरेको, हेर्दै गर्नु ब्लग। लु हामी चाहिँ यस्तो दामी जग्गामा आइपुग्यो। त्यो तल देख्ने टार चाहिँ के हो है, दामी है।
त्यही याक फेस्टिभल लाग्यो।
ए अस्ति याक फेस्टिभल भएको त्यहीँ हो,
के याक फेस्टिभल?
याकहरूको मेला।
जसको याक दामी त्यो बलियो त्यसले पाउँछ होला।
अँ जसको दामी, जसले सिँगारेर ल्यायो त्यसले पाउँछ होला नि होइन। ए उयो डाँडा पर गाडी जिपहरू कुद्दै गरेर देखाएको थियो नि क्या आप्पा मुभीमा।
आपा मुभीको त यो होइन हौ।
ऊ यो परको डाँडा पनि देखाएको छ त, ऊ खुल्ला जग्गामा गाडी कुदेर आउँदैछ नि क्या हौ। गाडीको टायरको दाग देख्यो ओह्रालो पाखाभित्र त्यहाँ।
ज्यादा सर्टकट चाहिँ नौ नौ त त्यो रोड फेरि निस्किनु पर्ने।
नेपालको फ्ल्यागै पोखरी बनाएको छ, कस्तो दामी बनाइदिएको है। आम्मा। ल ल ल छर्पे पर्नु थाल्यो असिना। हामी चाहिँ पन्चु सन्चु ओढेर अब लागेको, हेरौँ पानी चाहिँ नपर्दियोस्। हाम्रो यात्रा एकदम सुगम यस्तो स्मरणीय भइरहेको छ है, मजा आउँदैछ। नेपालको फ्ल्याग भएको पोखरीको छेउमा आउँदै पानी पर्न थाल्यो त हो।
खर्पे।
कस्तो दामी बनाएको नेपालको फ्ल्यागको सेपमै खनेर बनाएको होला टक्कै। यहाँ पर चाहिँ गोठ रहेछ नेपालको। छोतर चाहिँ छाता उडेर हिँड्छु भने छाता उडेर हिँड्दैछ। आमा छोरी कलर कलरको भइहाल्यो नि। कस्तो दामी पोखरी।
म हेर्छु नि एकपल्ट।
आइछ यहाँ अर्कै कलर गर्छ गुराँसी। यहाँ हल्का पिङ पिङ परेको, यहाँ हल्का रातो, कस्तो दामी कलरको।
यो अलिकति है मजाको राम्रो खालको पिङ्क रहेछ यो त।
आमामा पानी परेर चाहिँ यस्तो लखतरान छ हेर्नु, रेनकोट सेनकोट पन्चु लाएर।
के कलर भन्नु, त्यो पनि नेपाल पुगेर फर्केर आएको
आमामा नेपाल पुगेर पनि हामी इन्डिया पस्यौँ। आमामा कस्तो खतरा होला।
बाटो बिर्सेर है।
हल्का पानी पर्नु थाल्यो। त्यो ठुलो नेपालको झन्डा भएको पोखरी रहेछ। हामी फालुटबाट ए अरे सरी सन्दकपुरबाट फालुटपट्टि आउँदा चाहिँ त्यो पोखरीदेखि उँधो पनि नयाँ रोड यस्तो कटिङ गरेको छ। तपाईँहरू कोही पनि यताबाट के अरे फालुट सन्दकपुरबाट फालुट हिँडेर आउँछ भने चाहिँ त्यो पोखरीदेखि उँधो चाहिँ नजानु होला, त्यो चाहिँ नेपाल पुग्दो रहेछ। पोखरीदेखि यता तेर्सो पनि न्यू कटिङ बाटो रहेछ है। पोखरीको अलिकति माथिल्लोपट्टिबाट 2 मिटर जस्तो माथिबाट त्यो बाटोबाट मात्रै हामी यता इन्डियापट्टि छिर्नु सक्दो रहेछौँ। हामी चाहिँ एकजना धन्न भगवान्कै रूपमा एउटा गोठको दाजु भेटाएँ, त्यो दाजुले गाइड गर्दा गर्दा लिएर यता बाटो देखाइदियो। यहाँबाट चाहिँ हामी पानी झरीमा अहिले फेरि इन्डियाबाट छिरेर घरतर्फ लाग्दैछौँ। हामी लोकल त यस्तो कन्फ्युज हुन्छ भने बाहिरबाट आएको मान्छेहरू कति कन्फ्युज भएर कहाँ कहाँ पुग्छ होला है। त्यसले गर्दा चाहिँ गाइड चाहिँ एकदमै अनिवार्य रूपमा लिएर आउनुपर्ने रहेछ तपाईँहरूले। जो पनि ट्र्याक यसरी बाई फुट आउँछ भने चाहिँ गाइड चाहिँ चाहियो कि त एकदमै एक्सपिरियन्स मान्छे हुनु, जो पहिला 2-3 पल्ट आइसकेको है। अहिले न्यू कटिङ बाटोहरू पुरा हुँदो रहेछ, त्यो बाटोहरूले गर्दा चाहिँ पुरा कन्फ्युज हुँदो रहेछ यहाँनिर। पानी झरीमै भए पनि साह्रो दामी लागेर खिच्नु मन लागेर हेर गुराँस। आम्मामामा। यहाँ चाहिँ आल रहेछ पोखरी भएको जग्गा है, मजाको पानी पानी परेर रोटी भयो त। अँ यो त हार्ट सेप रहेछ दामी। वा त्यो ढोक्रे चाट्छस्।
यिनीहरूको त ओनरै के डर लाग्दो है हो, हेर न हौ, मास्टिफ भएरै होला थाहा छैन। यहाँनिर त उनको स्वेटर मुभीमा हिरोले दाउरा बोकेर आउँदै गरेका छन्। मम्म यहाँ रुखहरू कुहिएको, उहिले उहिलेको गोप्रेको रुखहरू। ल हाम्रो नानी चाहिँ लेस खाँदै हिँड्दैछ। छर्पे झर्नु थाल्यो, छर्पे। आम्मामामा लु हेर्नु त, बाफ्रे भगवान् के हो यस्तो असिना। अब यस्तो यात्रा पनि स्मरणीय नभएर कस्तो हुन्छ होला र। गुराँसको फुल पनि हेऱ्यो, हिउँ पनि खेलाइयो, असिना पनि पर्यो, छर्पे पनि हेराइयो। लास्टमा यहाँ चाहिँ एसएसबी क्याम्प रहेछ। अब यहाँदेखि चाहिँ हामी टक्कै फालुट चाहिँ यता हो, हामी चाहिँ फालुट नगएर अब यता गएर मोलेपट्टि झर्नुपर्ने हुन्छ। अब यहाँ अगाडि हेर्नुहोस् है, आमामा लु लद्दाखतिर पुगेको जस्तो लाग्यो नि है। चिल्लो डाँडा हेरिहाल्नुहोस् कस्तो दामी छ। ल हेर्नुहोस्, आमामामामा what a lovely place, wow. आयो आयो आमा छोरी आयो, कस्तो दामी ठाउँमा। नेपाल त्यता रहेछ नि त, भिजेर भए पनि हेर यस्तो दामी ठाउँमा आइपुग्यो हामी। आइसला जे होस् यात्रा चाहिँ यात्रै रह्यो हाम्रो,
फेरि यो उकालो।
दामी के दामी यात्रा। पानी पर्यो पानी रह्यो, मौसम यस्तो छ, हेरिहाल्नुहोस् अपडेट। आमामामा लु के भन्ने अब, कस्तो दामी वाह। यसको बिजोग भयो भिजेर भाइको। ओइ भाइ ओइ, मजा आउँदैछ तँलाई, किन पछ्याइस्? हो यस्तो हुन्छ पछ्याउँछस्। हेर्नुहोस् न हौ गल्यो है पुरा भित्र हत्तो भयो नि मेरो वाइफ नि। तर पनि एउटा रिमेम्बर भयो नि त यात्रा चाहिँ होइन, साह्रो पऱ्यो। जुन यात्रामा एकदम साह्रो गाह्रो परेको हुन्छ त्यो यात्रा चाहिँ हमेसा याद रहन्छ अरे नि त। लु भगवान् नजारा हेरिहाल्नुहोस्। आमामामा
नानीलाई पक्रिनु है।
ए औ हुन्छ,
ओ हो यो देखाइदिनु न।
ऊ छर्पे अघि भर्खर सरर परेको नि जाम्मे चाहिँ।
आम्बो यहाँ हेर न यहाँ हो।
लु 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 ल तिमीलाई खेलाउने इच्छा पनि पुरा भयो, छर्पे पनि खेलाउनु पाएन नानीले। हिउँ बाइक भिजेर चुर्लुममा भिजेर लुत्रुक्क भएर पनि रेनकोटहरू सब भिज्यो, तर पनि यात्रा चाहिँ अझै जारी नै छ र मजा चाहिँ मजै आइरहेछ। हरेस लागेको छैन, आइ आस्था केही भएको छैन, दामी यात्रा। मेरो सानो छोरी पनि कस्तो मजाले हिँडिरहेछ पराई, गुड गर्ल। उसले पनि रेकर्ड बनायो नि, तर हिँडेरै सन्दकपुर आएर अब हिँडेरै घर जाँदैछ। लाइची कुरा कहाँ हो त हौ, नजारा कुछ यस्तो छ हेरिहाल्नुहोस्। उमातिर हेरेर लाली गुराँस फुलेको,
नेपाल त पुग्दैन नि।
कस्तो दामी गुराँस फुलेको होइन। छर्पे चाहिँ अलिअलि बसेको छ यहाँ अघि परेको।
मेरो।
ल है छर्पे परेर चाहिँ
हराउँदो रहेछ है, सबै मान्छेहरू त हराउँदो रहेछ।
हराउँछ नि यहाँ, कहाँ हो कहाँ हो नि। उतै पो घुम्यो यो बाटो त।
अँ।
हो उतै घुम्यो त्यो बाटो त अन्त।
यस्तो छ हौ नजारा, के गर्नु, नखिचौँ भने पनि क्यामेरा मान्दैन, क्यामेरा मान्यो भने मन मान्दैन। पानी पनि पर्दैछ सिमसिमे, असिना पनि झरेको छ, यी सेतै नजारा यस्तो ब्युटिफुल छ, के गर्नु र, खिच्नै पर्छ। हेर्दै गर्नु होला भ्लग। कति सुन्दर नजारा, सुन्दर नजाराको बिचमा गुराँसको फुल। क्या सिन है ये देखिए, बाफ्रे यस्तो छ। आइपुग्नु आँट्यो मैले, धेरै गाह्रो यात्रा पैदल। अब हामी खालि भए त अघि कुद्नेर पुग्ने, नानी बुढीहरूसँग चाहिँ अब एकदम उहाँहरूलाई जोगाउँदै उहाँहरूलाई चिनाउँदै ल्याउनु पर्ने, त्यसले गर्दा निकै साह्रो, तर एकदम मजाको। हेर्नु नि यस्तो शान्त वातावरण, वाउ। हामीसँग एक घुल विकास दाको भानिजहरू पनि थियो है, उहाँको भतिजहरू, थाहा छैन उहाँहरू कतापट्टि पछि पछि पोखरीदेखि सायद रङ रुट उहाँहरूले पक्रियो जस्तो लाग्दैछ। जस यात्रा सफल रहोस्, उहाँहरू फर्केर सन्दकपुरै पुगे जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो उकालोको बाटो उहाँले फलो गरे जस्तो छ है। हामी चाहिँ अहिले फालुट रोडमै छु, फलो गरेर पछाडि हेर्नुहोस् गुराँस कस्तो दामी फुलिरहेछ, पानी चाहिँ सिमसिम परि नै रहेको छ। हेर्दै गर्नु होला भ्लग। ए मेरो बुढी चाहिँ बिचरा यस्तो ट्राभल कहिले गरेको थिएन नि त बाई फुट, अन्त खुट्टा दुखेर बिचरा ओमिनी जेल लगाइन्जेल भइरहेछ। म यिनीहरू होइन जुगा चाहिँ लागेको छैन हो, त्यो स्प्रे गर्दै हिँड अब के गर्नु। ए तिम्रो पनि यात्रा चाहिँ एकदम रिमेम्बर यात्रा रहनु। हाम्रो नानी हेर यहाँ पुन्चीभित्र हाँस्दै बसिरहेको छ, गुड गर्ल। ल यस्तो भित्र छौँ हामी चाहिँ, अब स्वर्ग जस्तै भित्र छ भने चाहिँ हेर्दै गर्नु होला भ्लग चाहिँ। तिम्रो घरको वरिपरि भन्ने गीतको सुटिङ चाहिँ यहाँ भएको रहेछ। नाच्देऊ न त्यही खुसीमा हाम्रो नानी गलेको बेला है, वहीँ बस वहीँ बस, म माल्नु पर्खिनुपर्छ नि त ल। यस्तो डाँडा काँडा हामी उयो गरेर अब के भन्छ तरेर चाहिँ झरेर आएको छौँ। हेर्नुहोस् है, मै खुट्टाहरू हेर्नुहोस्, उहिले उहिले कहिले जमानाको रुखहरू हो यो। बुढीले नानी चाहिँ गलेर बिचरा बिसेर छ। मलाई चाहिँ यहाँनिर तपाईँहरूले देखाउनु मन लाग्यो, यस्तो दामी ठाउँ। हेर्नु यहाँ के देख्छ यहाँबाट, जता हेऱ्यो त्यस्तो हरियाली मात्रै छ है।
यहाँनिर छ त, यो धेरै चिन्छ। यो माया होइन र
यो माया होइन र भने तिनीहरूको भन्दा डरलाग्दो सुटिङ हाम्रो भइसक्यो है।
भाउजूहरूलाई त्यहीँबाट त्यहाँ तपाईँहरू त्यहाँदेखि सिधै चढ्नुहोस् ओह्रालो है।
झोला मेरो तलै छ नि, तिमी झर्दा हामी यस्तो आउँछ ल सिधै।
ए
ल तिम्रो घरको वरिपरि भन्ने गीतको सुटिङ भएको जग्गामा आइपुग्यो हामी। आमा यो माया होइन र के माया होइन र अन्त तल दुईजना देख्यो बिचरा मेरो वाइफ र नानी, यिनीहरूलाई चाहिँ यस्तो जग्गामा आएको छैन नि त, त्यसले गर्दा मजा पनि आउँदै होला है, अल्छी पनि लाग्दै होला, साह्रो पनि पर्दै होला, तर एक जोस एकदम यात्रा चाहिँ स्मरणीय रह्यो। अहिले चाहिँ हामी जराई पोखरी जतिको हाइटमा चाहिँ आएछौँ। यसो यो फुलहरू नफुलेको हेर्दा, फुलिसकेको हेर्दा है,
होइन नि
मिठी कलर रहेछ यो झन्। आमामे के दामी कलर हो यसको त, आमामामा ल आइसले हेर्नु नि गयो दामी। ल हामी चाहिँ हिँड्दै हिँड्दै अब यहाँबाट चाहिँ मोले 3 किलोमिटर समथिङ रहेछ। यहाँ नेपाल टार भन्ने एउटा जग्गा रहेछ है, नेपाल टार जग्गामा आएर बसिरहेको छु। यहाँनिर चाहिँ भाइको दोकान पनि रहेछ, दोकानमा चियाहरू तपाईँले म्यागी वायोहरू पनि पाउँदो रहेछ। अब हामी चाहिँ यहाँ चिया खान्छौँ, त्यहाँबाट यात्रा निर्णय गर्छु। बिचरा हेर्नु नि मेरो वाइफको चाहिँ, यता हेर त, नानी त हेप्पी छ नि तर है। यात्रा चाहिँ स्मरणीय रह्यो।
अब पुगिहाल्यो, कति पनि छैन। त्यहाँबाट गाडी लिनु आउँदैछ तलबाट। यता भाइले मजाले केचुवाको टेन्ट लाएर बसेको छ, दामी। गोर्खा एक्स्ट्रा अरे, आम्मामा स्ट्रङ पऱ्यो, एक्स्ट्रा स्ट्रङ। नेपालटारको सुन्दर दृश्य, मजा आइरहेछ यहाँनिर बिसाउनु। आँखालाई चाहिँ दृश्य हेरेर मजा, खुट्टालाई चाहिँ सजा भइरहेको छ यहाँनिर कि। मेरो त केही भएको छैन, तर मेरो बिचरा मेरो वाइफको चाहिँ खुट्टालाई सजा भइरहेछ। धेरै गाह्रो पऱ्यो उहाँलाई चाहिँ, केही टाढो हो नि त, निकै हिँड्नु पऱ्यो। हिजो पनि हिँडेरै उकालो आएको, फेरि आज हिँडेरै झर्दाखेरि धेरै साह्रो पऱ्यो। फेरि एक लेभलको हुँदैन पाहाडको बाटो, अप डाउन अप डाउन हुन्छ। यता कति जग्गा ज्यादा अप रहेछ, डाउन कम्ती रहेछ। त्यही माथि बाटो बिर्सेर हामी चाहिँ नेपालदेखि नेपालपट्टि तल प्राङबुङ कि के भन्ने जाँदा पुगेछ। त्यहाँबाट फेरि उकालो फर्केर आउँदा चाहिँ कस्तो होला, हेर्दै गर्नु र भ्लग चाहिँ। हामी चाहिँ बिजोक बिजोक भएर चाहिँ अब यहाँ के भन्छ the lost valley भनेर यहाँ समानदेनमा एउटा होमस्टे छ है। यहाँ चाहिँ हाम्रो भाइ सोनाम चाहिँ यहीँको टिचर हो नि त। अन्त भाइले यता भनेमान गरेर यहाँनिर मिलाइदिएर चाहिँ आज यहाँ होल्ड गर्नु पऱ्यो। र भोलि बिहान फेरि तपाईँलाई म समानदेनको भ्लग राममामहरू देखाउँदै देखाउँदै लान्छु, हेर्दै गर्नु होला भ्लग। आज एकदमै दुःख पाइयो। मैले भन्दा बेसी चाहिँ म त धन्न अलिक फौजी मान्छे भएर धेरै अब स्ट्रङ भएर आएँ हो। मेरो वाइफ र नानीलाई चाहिँ धेरै प्रब्लम भयो बाटो बिर्सेर। पहिला हामी नेपालपट्टि पसेको बाटो बिर्सेर त्यहाँबाट हामी सिरीखोला निस्किनु पनि फेरि माथि मोलेभन्दा अलिक माथिदेखि बाटो बिर्सेर हामी फेरि यता समानदेनपट्टि पसेको छौँ। र यो समानदेनको बाटो चाहिँ एकदमै त्यो अस्ति हेल रन कुदेको बाटो एकदमै अप्ठ्यारो, डरै लाग्दो डरै लाग्दो, हिलो लेदो चिप्लो बाटो। त्यस्तो बाटो भएर चाहिँ अब डरै लाग्दैन। अब हामी लोकललाई डर लाग्दो भने चाहिँ अरू मान्छेलाई चाहिँ आउने आँट नगर्दा हुन्छ, त्यस्तो घिनलाग्दो बाटो रहेछ। त्यस्तो बाटो भएर चाहिँ यहाँ आयौँ। पानी परेर पनि सायद बाटो अझै हिलो भएर पनि होला, तर एकदमै रफ बाटो, एकदमै घिनलाग्दो। र बिचरा दुईजना चाहिँ आएर रेस्ट गरिरहेछ हो, म पनि ढल्किरहेको छु। र भोलि बिहान अब भेटौँला एकैचोटि। Good night all. ल चुचु जान्छु ल हामी, thank you. हुन्छ हुन्छ चुचु। शुभ बिहान सबैलाई। हामी चाहिँ हिजो राति थाकेर आएर यो उकालो जङ्गलबाट बाटो भुलेर आएर चाहिँ यहाँनिर होल्ड गरेको थियौँ लस्ट भ्याली होमस्टेमा है। यो चाहिँ the silent valley पनि भन्छ यो ठाउँलाई, र लास्ट भिलेज अफ इन्डिया पनि भन्छ। यहाँ चाहिँ तपाईँको गाडीहरू केही आउँदैन, पर राममाम भन्ने जग्गासम्म गाडी आउँछ। त्यहाँबाट चाहिँ यता चाहिँ मान्छेहरू पैदल हिँडेर यहाँसम्म आउने गर्छ। एकदमै दामी जग्गा समानदेन। हामी चाहिँ राति आएर चाहिँ यहाँ होल्ड गरेको थियौँ यही होमस्टेमा। सोनाम भाइले यहाँ फोन गरेर भनिदिएछ र धन्न हामी चाहिँ यहाँ होल्ड गर्नु पायौँ। बाटो बिर्सिँदा चाहिँ बिजोक हुँदो रहेछ। हामी लोकल त अब यसरी बाटो बिर्सेर भुलिँदो रहेछ भने तपाईँहरू चाहिँ पैदल आयो भने चाहिँ जोगिएरै हिँड्नु होला, बाटोहरू चिनेरै। अहिले पुरा नेपालपट्टिको बाटो खनेकोले पुरा कन्फ्युजन हुँदो रहेछ। पहिला नेपालपट्टि पसेको हामी, त्यहाँबाट फेरि यता इन्डियापट्टि पस्दा पनि बाटो बिर्सेर यतापट्टि गाउँमा आइपुगेछ हामी। सिरीखोला निस्किनु पनि तर सामान निस्किपठाए। र यो ठाउँहरू चाहिँ एकदमै राम्रो छ, हेर्नुहोस्, सुनसान एकदम सफा। यस्तो जग्गामा बेलुका हामी होल्ड गरेको थियौँ, एकदम मजा आएको थियो।
नेपालीहरू सफा छ।
सिक्किम पनि सुरु हुन्छ, नेपाल पनि सुरु हुन्छ नि। लस्ट भ्याली होमस्टेमा हामी चाहिँ आज नाइट होल्ड गरेको थियौँ है। यहाँ चाहिँ अब चिनजान परेकोले सोनाम भाइले पनि भन्दै गर्छ है, त्यसले गर्दा चाहिँ बिचराहरूले पैसा पनि लिएन, मानेन, फ्रीमा स्टे गर्नु पाएँ हामी है। ठिकै छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई है। हामी पछि फेरि कुनै दिन घुम्न आउनेछौँ। यस्तो साइलेन्ट भ्याली हेर्नु, यस्तो सुन्दर प्लेस छ। लास्ट भिलेज अफ इन्डिया भनेको चाहिँ तपाईँको इन्डियाको लास्ट भ्याली यो भिलेज हो। यो माथिदेखि उँभो चाहिँ जङ्गल सुरु हुन्छ, त्यहाँबाट उँभो चाहिँ नेपाल। हिजो हामी यही उकालो जङ्गलै जङ्गल ओह्रालो झरेको माथिको पाखाबाट भगवान् बिजोकले हामी यहाँ सामान झरेर आइपुग्यौँ। र उहाँहरूले तातो तातो खानाहरू दिनुभएको थियो र बसेको पनि पैसाहरू पनि लिनु भएन उहाँहरूले। यसको लागि उहाँहरूलाई धेरै धेरै आन्तरिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अनि हामी चाहिँ अब रिम्बिकतर्फ लागेको। हामी चाहिँ बिहानै मर्निङ टाइममा चिया र ब्रेकफास्ट बिस्किट खाएर चाहिँ यस्तो दामी ठाउँबाट चाहिँ रामाम भन्ने ठाउँ जाँदैछु। यहाँबाट सामानदेखि रामाम निस्किनु चाहिँ 1 घन्टा जस्तो लाग्छ। त्यहाँ रामामदेखि चाहिँ गाडी पाउँछ नि हामीले, स्कुल ड्युटी गाडी। त्यहाँबाट चाहिँ हामी गाडीमा जाने। हाम्रो यात्रा चाहिँ एकदमै स्मरणीय रह्यो र यहाँतिर एकदम मजाले बसेर खानु पायो फ्रीमा है। एकदम त्यो पनि अर्को खुसीको कुरा। यस्तो गलेर हत्तु हैरान भएर हामी हराएर बाटो हराएर चाहिँ यहाँ निस्केको बेला अब यहाँदेखि चाहिँ हामी हराउँदिनँ। अब चाहिँ हामी रामाम निस्किन्छौँ। रामामबाट चाहिँ हामी गाडीमा जान्छु। हेर्दै गर्नु होला ब्लग। तपाईँहरू सन्दकपुर ट्रेकिङमा यदि हिँडेर जानुहुन्छ भने चाहिँ सन्दकपुर र फालुट त्यो मोले भएर चाहिँ यता तपाईँ यदि श्री खोला झर्ने तपाईँको इच्छा छ भने चाहिँ कहिले पनि सर्टकट चाहिँ नअप्नाउनु होला। सर्टकट बाटोले चाहिँ यति साह्रो कन्फ्युजन बनाउँदछ। हामी चाहिँ पहिला प्राङबुङ भन्ने नेपालकै छेउमा पुगेको थियौँ तल, त्यहाँबाट फेरि उकालो फर्केर आयौँ सर्टकटै। त्यहाँबाट फेरि हामी श्री खोलाको बाटो सही अप्नाएर आउँदै थियौँ। अलिक ओहोरबाट एउटा एरोले देखाएको सर्टकट रहेछ, अस्ति हेलरन कुदेको। हामीले सोच्यौँ यहाँबाट चाहिँ सर्टकट रहेछ क्या हो यो श्री खोला झर्ने भनेर त्यो सर्टकट अप्नायौँ। लास्टमा चाहिँ नेपालको एकजना दाजु भेटेँ। त्यहाँबाट हामीले अब यहाँबाट कति लाग्छ श्री खोला निस्किनु भन्दा यो त श्री खोला कहाँ निस्किन्छ हौ, यो त सामान्य निस्किने बाटो भन्यो। त्यसले गर्दा चाहिँ हामी पनि अब एकदमै बेसी गलेको बेला झन् बेसी गल्यौँ, तर पनि अब हामीले हिम्मत हारेन। हामी जसो तसो गरेर सामान यहाँ आएर होल्ड गऱ्यौँ। एउटै मात्रै कुरा भन्नु चाहन्छु, तपाईँहरू यदि बाइफुट माथि सन्दकपुरबाट फालुट भएर रिम्बिक झर्दैछ भने चाहिँ कृपया गरेर कुनै पनि सर्टकट चाहिँ नअप्नाउनु होला। एकदम जता जता मेन रोड छ त्यही मेन रोड पछ्याएर फलो गरेर मात्रै आउनु होला, तब मात्रै तपाईँहरू आफ्नो गन्तव्यमा आइपुग्नुहुन्छ। जे होस् हामी चाहिँ यतातिर अलिक आएर चिनजान थियो र होल्ड चाहिँ गऱ्यौँ। र एउटै सुझाउ छ, तपाईँहरू कहिले पनि सर्टकट नअप्नाइदिनु होला। र हामी चाहिँ झर्दैछु रामामको लागि। फाइनली हामी चाहिँ हिँडेर रामाम आइपुग्यौँ। यो चाहिँ रामाम स्कुल। अब यहाँ अलिक अगाडिदेखि चाहिँ हामीले धन्न गाडी पाउनुहुन्छ।
रिब्दी त्यो हो, यो त उयोहरू हो, के भन्छ, होइन होइन होइन, के पो भन्छ माथि माथि डोमाजी बिहा भएको के पो भन्छ, च्याङ्बा गाउँ हो
यो रिब्दी हो, यो भरेङ, भरेङ रिब्दी सोलाबन साप्रेना कि च्याङ्बा गाउँ हो।
त्यो रिब्दी। उयो घर माथि हाम्रो त्यो गगाहरूको घर, म त्यहाँ गएको त त्यो टप्पु अप्पुहरूको त्यो
यी व्यापारी देख्ने चाहिँ तपाईँको सिक्किम, यो देख्दै रिब्दी, यो टक्क अन्तरिक घर है। हामी पनि गएको एकताल छुर्पी ल्याउनु
यता सोला भन्नु औहरूको उरूको घर छ
कुन चाहिँ हो? उयो
उसको सोला बन।
उयो माथिकोमा पनि गयो म, त्यो माथि
ब्लू ब्लू देखेको?
अँ ला टुप्पोमा रातो छ नि त्यो अन्तरिक घर।
तिनवटा सबैमा गएको म।
फाइनली नेपाल बोर्डर इन्डिया बोर्डरको हिउँ परेको गुराँस चिमल नाना भाती भोकेर चाहिँ हामी लकत्रान भएर चाहिँ सबै भएको नभएको सबै ट्राभल यसपालि चाहिँ एकदम रिमेम्बर भयो। सबै भेटेर चाहिँ हामी राममामा आइपुग्यौँ फाइनली। अब यहाँ अलिक अगाडिदेखि चाहिँ गाडी पाउँछ भगवान्। अब चाहिँ टिटटिटमा चढेर एक प्रकारको गाह्रो यात्रा, मलाई भन्दा पनि गाह्रो मेरो वाइफ र मेरो नानीलाई चाहिँ एकदम गाह्रो पऱ्यो। उनीहरूले चाहिँ यस्तो लङ ट्राभल यस्तो बाई फुट गरेको थिएन नि त, कम्ती कम्ती त हिँड्थ्यो उनीहरू, तर यस्तो टाढो हिँड्थेन। यसपालि चाहिँ हिँड्यो। ए खेतीबारीहरू देख्न थाल्यो, मटरहरू है। अब चाहिँ हामी बस्ती बस्ती आइपुग्यौँ। धेरै राम्रो, धेरै स्मरणीय यात्रा रह्यो। धेरै कुरा हामीले लिएर आयौँ, सम्झना स्वरूप धेरै कुरा छोडेर आयौँ। यस्तो यात्रा चाहिँ एउटा स्मरणीय रहनेछ, किनभने अब जति मान्छेलाई हिँड्दा यात्रा गर्दा साह्रो पर्छ, त्यो यात्राहरू चाहिँ हामीले जिन्दगीभर बिर्सने हुँदैन नि त। त्यसले गर्दा चाहिँ एकदम स्मरणीय यात्रा रह्यो। एकदम मजा आयो। र मेरो वाइफ र नानीलाई चाहिँ उनीहरूले झन् कहिले बिर्सिँदैन यो यात्रा चाहिँ। र आउँदो दिनहरूमा पनि यस्तो यात्रा हामी गर्ने नै छौँ है। हेर्दै गर्नु होला भ्लग। गाडी भएकोमा आइपुग्यो गाँठे, खुसीको कुरा यत्रो भिर परा चालेर गाडीमा आइपुग्यो हामी चाहिँ। यहाँदेखि चाहिँ गाडी जाँदैछ रिम्बिकको लागि। ल है, हामी चाहिँ ट्राभल यस्तो दामी गाडीमा गरेको छु, धन्न गाडी भेट्यो। यहाँदेखि हाम्रो गाडीमै ए हाम्रो भाइ पनि गाडीमा बसिरहेको छ बिचरा, डराएर बिचरा भएपछि त्यसको चाहिँ कहाँ लगेको हामीलाई भनेर कुकुरले। खतरा ट्राभल हुँदैछ हाम्रै यादगार एकदमै आमामा यस्तो यादगार पल क्यामेरामा कैद गर्नु पाउँदा। यहाँ हेर्नु नि काखमा फेरि आमामा यादगार पल, यसले यादगार पल भयो नि। फाइनली घर आइपुग्यो। एकदमै रिल्याक्स महसुस भइरहेछ है। आमामा एकदमै हाम्रो रिमेम्बर ट्राभल भयो। यस्तो ट्राभल चाहिँ मैले त सायदै धेरै गरेको होला, तर मेरो फ्यामिलीहरूले गरेको थिएन, उहाँहरूले चाहिँ अब कहिले नबिर्सिनु भयो। मजा आयो। तपाईँहरूलाई पनि मसितै ट्राभल गरेर मजा आयो होला है। र आजको मेरो जो भ्लगलाई चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु है। यो चाहिँ सन्दकपुरको मैले फुल एपिसोड जस्तै दिएको छु। सन्दकपुरदेखि रिम्बिक कसरी आउने भनेर सर्टकट बाटोहरू कता कता छ भनेर पनि जानकारी पनि दिएको छु भ्लगमै अलिअलि। र यो भ्लग हेरेर चाहिँ तपाईँहरूलाई धेरै सजिलो हुन्छ होला सायद सन्दकपुर टु रिम्बिकको बाई फुट यात्राहरू गर्दा पछि है फर्दर फ्युचरमा। र यति भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye all, good night.